डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
वारी जमुना पारी जमुना, जमुनाको फेदमा मनकामना। हा कसको छोरा कसकी छोरी, कसको छोरा कसकी छोरी, हे पर्यो माया जालमा है कसको छोरा कसकी छोरी। कालेबुङको मैना चरी, हे कालेबुङको मैना चरी, हे टिस्टा खोला झरी, है कालेबुङको मैना चरी। हावारी जमुना पारी जमुना, जमुनाको फेदमा मनकामना।
म्याक दाइ, हेर्नु न, फेसबुकमा त कस्तो कस्तो स्ट्याटस लेख्छ भने। हेर्नु नि, कलेज पनि के जानु, सरहरूले हल्ला गरेर गर्लफ्रेन्डको गफ सुन्नै दिँदैन रे।
त्यस्तो लेखा रहेछ। ए फुर्बा सुन न, यहाँ अर्को लेखा रहेछ, हेर है। साथीले सोध्लान् नि खोइ गर्लफ्रेन्ड भन्लान्, जन्मी नै बिर्सियो भनिदिए।
दाइ, त्यो त तपाईँको जीवनसँग मेल खाँदो रहेछ।
मुला।
दाइ, यता सुन्नु न, एकजना केटाले एकजना केटीलाई के भनेछ भने, तिम्रो भाइले आज भोलि के गर्छ? केटीले चाहिँ जवाफमा के भनेछ भने नि, अस्ति भर्खर पसल खोलेको थियो, अहिले जेलमा छ। फेरि केटाले सोधेछ, पसल खोल्दैमा जेल जानुपर्छ र? त्यसपछि केटीले के भनेछ भने नि, पसल त पसल, अर्काको पसल राति 12 बजे गएर हमरले हानेर खोलेपछि जेल जानु परेन त?
क्या हुन्छ नि है आजकल स्ट्याटसहरूले पनि। फेरि अर्को कुरा के फुर्बा, ल हेर न यहाँ फेसबुकमा नाम पनि के के राख्ने के, मम्मीको प्यारी छोरी मोरे, ड्याडीको प्यारो छोरा मोरे, अनि हामी चाहिँ के युट्युबबाट वार डाउनलोड भयो हो र?
के भन्नु मर्ने गरी हाँसिरहेको छौ त।
दाइ, त्यही त हो नि, काम छैन, फेसबुक हेऱ्यो, त्यहाँ जोक सोक रहेछ, त्यो हेर्दै हाँसिरह।
ए ज्याक सुन्न, तँलाई एकजना मान्छे खोज्न आउनु भएको थियो, ज्याक कहाँ छ भनेर। अनि ज्याक त बाहिर गएको छ, मलाई भन्नुहोस् के काम छ ज्याकसँग भनेको, होइन ज्याकसँगै जरुरी काम छ भनेर भन्नुभयो। अघिदेखि खोजिरहनु भएको छ यार तँलाई।
को रहेछ त?
खोइ मैले कहिल्यै देखाएको छैन त्यो मान्छेलाई।
हुँदा हुँदा तपाईँ यहाँसम्म आउनुभयो, खुर्कै जानुहोस् यार। हुन्छ नि मान्छे।
चन्दा, चन्दा लगिल चन्दा।
तेरि यार, जानुहोस् भने।
ए ज्याक, अघि तँलाई भेट्न आउनु भएको मान्छे उहाँ नै होला।
तत्मा घरमा छ भनेको होइन, तत्मा दिनु म जान्छु।
ए भगवान्, कसरी सम्झाउँ यार म तपाईँलाई। ए मेरो बाउ, त्यस्तो चस्मा हुँदैन के, त्यस्तो चस्मा अहिलेसम्म बनेको पनि छैन, बन्न पनि बन्दैन। कुरा बुझ्नु न यार, कस्तो बेलामा गएछु बर्थडेमा यार, हुँदैन, फुर्बा सम्झाउनु हुँदैन कि त्यस्तो चस्मा यार।
हुन्छ भनेको थले लुगालाई राखिँदैछ क्या, नदिनु खोजेको, नदिनु दिनु के म जान्छु, म लङ्गिन थप्ला।
हेर्नु तपाईँ राम्रो बुझ्यो भनेर मान्नु न, त्यस्तो चस्मा हुँदैन भनेर खुर्के जानुहोस्। तपाईँलाई त तपाईँ त्यस्तो चस्मा सस्मा हुँदैन, तपाईँ खुर्के जानु त छैन भने त्यस्तो चस्मा हुँदैन कि, जानु त कति सम्झाउने र।
लगिन थप्ला दिनु, लगिन थप्ला दिनु,
ठुलो दशा लाएर रहेछ राजा, त्यो मान्छे घर पत्ता लाएर घरसम्म आइसक्यो भने।
लगिन थप्ला दिनु, तत्मा दिनु,
होइन, तैँले त्यो मान्छेलाई के भनेको भने मान्छे कस्तो सोझो रहेछ।
लगिन थप्ला दिनु के, लगिन थप्ला, लगिन थप्ला दिनु, लगिन थप्ला दिनु, दिनु न दिनु, लगिन थप्ला दिनु भने, लगिन थप्ला दिनु।
ए ज्याक, त्यो मान्छे रङ्गिन चस्मा रङ्गिन सपना देख्छु भन्छ, तैँले चस्मा दिन्छु भनेको थिइस् रे, कुरो चाहिँ के हो खास?
कुरा के भने म्याक, म एउटा बर्थडेमा गएको थिएँ, अनि बर्थडे मनाउने क्रममा केक सेक काटेपछि गेम खेल्ने सिस्टम रहेछ क्या त्यहाँ। अनि गेम चाहिँ कस्तो रहेछ भने गोला प्रथामा गोला तानेर जे जे परेको छ त्यो भन्नुपर्ने, कसैले कविता गीत मुक्तक भने होइन, मेरो भागमा चाहिँ जोक्स भन्नुपर्ने पऱ्यो क्या। अनि जोक्स भन्ने क्रममा चाहिँ ल मलाई चाहिँ जोक्स आउँदैन, मेरो एउटा जीवनमा घटेको सत्य घटना छ भनेर ट्याक्टर मिलाएर मेरो एउटा साथीले चाहिँ विदेशबाट पठाइदिएको चस्मा छ, त्यो चस्मा लाएर सुतेपछि रङ्गिन सपना देखिन्छ भनेर के भनिदिएको थिएँ। त्यसपछि त त्यो मान्छे चस्माले हेर्छु लाउँछु रङ्गिन सपना देख्छु भनेर हैरान पारिसक्यो यार।
के खालको मान्छे होला त्यस्तो सोझो मान्छेलाई त्यस्तो बाङ्गो कुरा भन्ने हो त यार?
वास्तवमा मैले फेरि त्यो मान्छे छ भनेर भने नि होइन क्या, अहिले चाहिँ किन भनेछु जस्तो भइरहेछ यार।
त्यस्तो सोझो मान्छे रहेछ, त्यसलाई बोलाएर सम्झाएर पठा न यार।
बोलाउने कुरा नगर्न, बल्ल त आनन्द भएको छ, गयो यहाँबाट आनन्द भएको छ, एकदम ह्याङ भयो गरौँ। कफी खाऊँ न।
कफी सिद्धिया छ, गएर लिएर जा,
ल गयो, म लिएर आउँछु यार।
छिटो आइज।
ज्याक्सन दाइ आउने बेला दुध पनि लिएर आउनु है, दुध कफी खाने हो क्या?
तपाईँ अझै यही हुनुहुन्छ? तपाईँ जा
तत्मा दिनु अनि जान्छु।
ए भाइ, मेरो कुरा सुन्नुहोस् त, त्यस्तो रङ्गिन चस्मा छ नि आजसम्म कुनै वैज्ञानिकले बनाएको पनि छैन।
छ
मेरो कुरा सुन्नुहोस् न, त्यस्तो चस्मा हुँदै हुँदैन।
हुन्छ छ भनेर
यसले तपाईँलाई उल्लु बनायो। मेरो कुरा सुन्नुहोस् न, यसले तपाईँलाई उल्लु बनायो। त्यस्तो चस्मा बनेकै छैन अहिलेसम्म, त्यस्तो चस्मा हुँदै हुँदैन। अहिले जानुहोस् तपाईँ।
हुन्छ।
होइन होइन,
लङ्गी चस्मा, लङ्गी चस्मा, लङ्गी थप्ला हुन्छ।
सुन्नु सुन्नु, मैले तपाईँलाई झुटो बोलेको त्यस्तो हुँदैन, मैले झुटो बोलेको यी मेरो गल्ती भयो, यी सरी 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 मेरो गल्ती भयो,
झुटो बोलेको झुटो बोलेको
ल,
अब बोल्दिनँ, हुँदैन
हुँदैन,
हुँदैन हुँदैन, ल जानुहोस्।
हुँदैन, चस्मा हुँदैन त्यस्तो।
झुटो बोलेको, झुटो बोलेको।
कस्तो मान्छे यार तपाईँ, यस्तो मान्छेसँग यस्तो हावा बोलेर हिँड्ने हो त?
ए बाबा, मैले भने नि अघि नै, उसलाई भनेकै होइन कि अरूलाई भनेको, उसले सुनेर फलो गरेको रहेछ भने मेरो दोषै छैन। त्यस्तो सोझो मान्छेलाई मैले केही भन्छु त भने
गयो अब छोड्दे, अब आउँदैन त्यो, हिँड।
खै अब आउँदैन कि।
कुरा गर्नुपर्छ।
Michael Jackson, Michael Jackson.
लङ्गी चस्मा होइन, लङ्गिन चस्मा हुन्छ, लङ्गिन चस्मा, लङ्गिन चस्मा।
भन्ने रे। मलाई जोक्स भन्न चाहिँ आउँदैन है, तर मेरो लाइफमा घटेको एउटा रियल स्टोरी छ होइन, जोक्स जस्तै छ, त्यो चाहिँ भन्छ है। तपाईँहरूले सपना चाहिँ सादा देख्नुहुन्छ कि रङ्गिन? सबैले सपना चाहिँ ब्ल्याक एन्ड व्हाइट देख्ने हो नि होइन। तर मेरो एउटा साथी विदेशमा छ है, त्यसले मलाई एउटा चस्मा पठाइरहेछ। हेर्दा नि त्यो चस्मा एकदम राम्रो छ क्या। अनि त्यो चस्मा टक्क लाएर सुतेपछि सपना त एकदम कलरफुल देखिन्छ भने।
छ थात्तीको घटना भनेको मैले दिनु पर्छ भनेर झुटो बोलेको हो, त्यसको घटनै छ। त्यो चस्मा लाउने अनि त्यसपछि रङ्गिन सपना देख्ने। माग्नुपर्छ, माग्नुपर्छ, मागेर चस्मा लाउनु पर्छ, अनि चस्मा लगाएर अलि रङ्गिन सपना देख्न पर्छ। पर्छ।
म्याक, त्यो कालीमाटीको केस चाहिँ के गर्ने?
त्यो कालीमाटीको केस अलि रिस्क छ यार, त्यसलाई राम्ररी मिलाउनु पर्छ।
जहाँ रिक्स छ त्यहीँ त काम गर्नु मजा हुन्छ त।
जा गएर ढोका खोल।
जान्न, जहिलेसुकै मैले ढोका खोल्नलाई म चाहिँ के गेट पाल्यो र?
मैले कहिले होइन भनेको छु र? अनुहारै त्यस्तो छ तेरो।
आफ्नो अनुहार नै आफ्नो हेरिरहेको छ त, यहाँ हेर्दा चिम्पान्जी देखियो होला होइन। गएर ढोका खोल जा। जान गएर ढोका खोल्दै हाने हाने छ त मर्ने गरी।
एकछिन
ढोका फुट्ला को हो?
चस्मा चस्मा ए छ भनेको झुटो होइन, झुटो होइन, छ घरमा लुकाएर राखेको छ भनेर।
छैन के यहाँ तपाईँलाई कति भन्नु चस्मा छैन भने झुटो बोलेको मैले छैन के।
छ मलाई दिनुपर्छ भनेर
ओए सम्झ न यार।
तैँले सम्झाउनु, तैँले भने त सम्झाउनु।
ए बाबा तपाईँलाई कति सम्झाउनु मैले, सुन्नुहोस्, अरू अरूलाई नि गएर सोध्नु बुझ्नु, त्यस्तो खाले चस्मा हुँदै हुँदैन।
हुन्छ हुन्छ, तपाईँले आफ्नै जीवनमा घटेको घटना भनेको हो।
मैले त्यत्तिकै जोक गरेको क्या, हाँसो गरेर भनिदिया।
मलाई दिनुपर्छ भनेर झुटो गरेको छ।
ए बाबा
देऊ देऊ चस्मा देऊ, म जान्छु।
भोलि त अहिले खुरुको हिँड्नु त, म तपाईँलाई पुलिस भन्छु, खुरुको जाऊँ त।
चस्मा दिनु, म जान्छु।
छैन के चस्मा, म भोलि दिन्छु, भोलि चस्मा।
तपाईँले घरमा त आफ्नै जीवनको घटना भनेको
हेर तेरि खसेको म्याक मिला त, भोलि दिन्छु, खुरुको जानु त अहिले।
अहिले दिन जान्छु, अहिले दिन जान्छु के, अहिले दिन जान्छु।
जानु। बल्ल बल्ल पठाएर आएँ, त्यो नगइकन त्यही बस्या नि हुनसक्छ यार। म्याक, मैले त्यो बर्थडेमा गएर त्यो चस्मा, त्यो रङ्गिन सपना, यो कुरा गर्नु नै बेकार रहेछ यार, फोकट भने जस्तो लागिरहेछ।
तैँले चाहिने नचाहिने गफ किन दिया त बर्थडेमा गएर?
यस्तो हुन्छ भन्ने थाहा भए कसले भन्थ्यो? मैले त रमाइलो गर्न, मजा गर्न, सबैलाई हँसाउँछु भनेर भने क्या।
गरिस् त रमाइलो।
यस्तो हुन्छ नि थाहा भए भन्थेँ त भने।
हेर ज्याक, यस्तो मान्छेहरूको मन कोमल र सफा हुन्छ के। यिनीहरूलाई हामीलाई जस्तो हाँसो मजाक गर्न, लपन छपन गर्न, झुटो कुरा गर्न कहिल्यै आउँदैन के। तर यस्तो मान्छेको मनमा कुनै पनि कुरा बस्यो भने बस्यो बस्यो, हतपति निस्किँदै निस्किँदैन।
हो रहेछ।
अब यो मान्छेको मनमा रङ्गिन चस्मा हुन्छ, रङ्गिन सपना देखिन्छ त्यो चस्मा लगाएपछि भन्ने कुरा मनमा बसि नै सक्यो। अब तैँले कुनै पनि हिसाबले यो मान्छेलाई टार्नै सक्दैन। अब त्यो मान्छे सम्झाएर पनि सम्झिँदैन, बुझाएर पनि बुझ्दैन। कसरी बुझाउने हो तेरो जिम्मा, मलाई चाहिँ थाहा छैन।
खै म त भरै लाग्दैन, फर्की फर्की आइरहेछ।
ल चस्मा बारेमा हामी भन्छ यहाँ बस।
यो चस्माले सानो सानो चिजहरूलाई पनि ठुलो ठुलो बनाएर देखाइदिन्छ।
ठुलो
अनि पढ्न नसक्ने कुराहरूलाई पनि पढ्न सक्ने बनिदिन्छ यसले।
बोल्न सक्छ अनि यसले अरू के के देख्छ?
यो चस्माले धेरै चिज देख्छ। कुनै कुनै चस्मा त यस्तो प्रकारको हुन्छ कि हेर्नुहोस्, हामीले लगाएको कपडा छ नि त्यो पनि नलागेको देखिन्छ हो नि। त्यो मात्रै हो र कुनै कुनै चस्मा त दिउँसै आकाशमा हेर्दाखेरि पनि तारा देखिने हुन्छ हो नि।
तारा देखिन्छ।
त्यति मात्रै हो र कुनै कुनै चस्माले त टाढाको मान्छेलाई पनि नजिक देखाइदिन्छ।
अनि यसले रङ्गिन सपना पनि देख्छ,
रङ्गिन सपना त मजाले देखिन्छ।
देखिन्छ।
रङ्गिन सपना देखिन्छ हो। त्यसैले म अब गएर रङ्गिन सपना देख्ने चस्मा लिएर आउँछु।
ज्याक दाइ, हजुरलाई सन्चो भएको छैन कि दाइ?
हो त, अनुहार पनि नियाउरो छ ज्याक तेरो, के भयो भन्न?
ज्याक दाइ टेन्सन नलिनु न दाइ।
के भयो भन्न ए भेडो, किन स्याड त?
दाइ चिया खाउँ।
चिया होइन फुर्बा, विष खान्छु। मलाई विष ल्याइदियो यार। लास्टै तनाव, चस्मा चस्मा चस्मा, इरिटेट भइसक्यो यार। खालि जहाँ पनि गएको छ चस्माले भनेको छ, चस्मा फोकट म त्यो बर्थडेमा गएको फोकटमा त्यो जोक्स भनेको चस्मा त्यट ठिक्क म
हुन त त्यसले लास्टै तनाव दियो है तपाईँलाई।
तनाव नै फुर्बा, तनाव कुरै नगर न यार, सम्झिनै मन लाग्दैन।
हेर ज्याक, धेरै घुर्की लगाएर विष खान्छु नभन्, विष खा कि एक्काइस खा, हामीलाई के मतलब होइन?
हो
यो सब तैँले उत्पन्न गरेको समस्या त हो नि। हेर ज्याक, एउटा कुरा म भन्छु तँलाई, हरेक समस्याको समाधान हुन्छ। समस्याको समाधान खोज्न जान्नुपर्दछ, समस्याको समाधान हुन्छ। किन विष खान्छु र सिस खान्छु भनेर कराइरहनु त?
अनि के समाधान भन्न त, तैँले भन्न नि, मेरो त दिमागले कामै गरेको छैन, त भन्न त।
मसँग एउटा आइडिया छ ल।
के आइडिया ल भन्न त,
के गर्ने भने नि, हो कि होइन फुर्बा?
हो, मलाई चाहिँ म्याक दाइको आइडिया ठिक लाग्यो।
त्यसै गरौँ न त।
हो त।
ल
कस्तो गर्मी बढाइ, चस्मा त ल्याइयो है दाइ।
चस्मा त यो रङ्गिन सपना देख्ने चस्मा त ल्याइयो। त्यो घाँडोलाई दिएर घाँडो पञ्चाइहाल्नु पाए हुन्थ्यो। कसरी दिने त, न त्यसको नाम थाहा छ, न फोन नम्बर थाहा छ, न घर थाहा छ।
ए तेरिका, त्यसको के टेन्सन लिनु भयो? त्यसलाई पहिला पनि हामीले घर देखाएर खोज्दै आएको होइन, यो मान्छे त त्यत्तिकै आइहाल्छ नि। ओ मैले अघि नै भने नि यहीँ आएर बसिरहेको छु।
यो चस्मा, यो चस्मा दिनलाई हामी तपाईँको घरसम्म पुग्यो, तपाईँलाई कति खोज्यौँ। अब यो चस्मा लाएर घरमा गएर आनन्दले सुत्नुहोस् होइन, पुरै रङ्गिन सपना देखिन्छ अब एकदम। ल देखियो अब।
रङ्गिन सपना
यो चस्माले आनन्दले रङ्गिन सपना देख्छ, लाउने है।
ल
यही हो।
Thank you.
ल ल ल ल ल, तपाईँलाई धन्यवाद। ल जानुहोस्। ल
Thank you.
ल ल ल ल ल, welcome. अङ्ग्रेजीमा thank you नै दिएर गयो त।
ओहो ज्याक दाइ, अब त ढुक्क भयो होला नि। त्यो ठुलो समस्यालाई बल्ल बल्ल पन्छायो, अब भने टेन्सनबाट मुक्त भयो।
उफ, ठुलो तनावबाट मुक्ति मिल्यो फुर्बा। बुढापाकाले त भन्थे नि, ठट्टा गर्दा लट्टा पर्छ भने जस्तो। हैट, चेत खाएँ। अब जिन्दगी हाँसो ठट्टा रमाइलो कहिले जोक्स त गर्दै गर्दैन।
ऊ बेलाको बुढापाकाले त्यत्तिकै भने होइन कि उखान, त्यो उखान त अहिले ढुङ्गाको अक्षर जस्तै हो। अब पनि गर्ला नि ठट्टा।
हैट। सुत्नुपर्छ भने।
रङ्गिन तप्ना देखिने तत्मै होइन, नक्कली दिए त नक्कली। कि धातो यो चस्मा त नक्कली रहेछ। सपना देखिन्छ भनेर म लात बोल्ने आक्क नकालिकन हिँडेको, देख्दै देखिनँ। पक्कै त्यसले मलाई धुतो बोले आउला, धुतो बोलेको। म गएर तक्कली तत्मै ल्याउँछु, उसलाई